안녕하세요। नमस्ते साथीहरू, आज म तपाईको अगाडि अर्को सूचना लिएर उपस्थित भएको छु। बेला बेला मैले यस्ता सूचनाहरू आउँदा लिएर आउने गर्छु। यो आज चाहिँ मैले तपाईहरूको अगाडि यो इपिएस कोरिया शाखाले निकालेको एउटा सूचना है, फर्म सम्बन्धी एउटा सूचना निकालेको थियो, त्यसलाई लिएर आएको छु। तपाईहरूले राम्ररी ध्यान दिएर हेर्नुहोला, अन्तिमसम्म हेर्नुहोला, क्लियर रूपमा बुझ्नुहुन्छ। तपाईसँग पनि त्यो स्किल, त्यो क्षमता छ भने चाहिँ तपाईँ यो इक्जाम दिएर कोरिया जान सक्नुहुन्छ। त्यो अनुसारले चाहिँ भिडियोलाई अन्त्यसम्म हेरेर च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। पढ्नको लागि पनि तपाईँले त्यो गर्न सक्नुहुन्छ। अर्को चाहिँ तपाईँहरूले चाहिँ यो विभिन्न सूचनाहरूको लागि पनि गर्न सक्नुहुन्छ पढाइ सम्बन्धी। अनि हाम्रो फिजिकल क्लासहरू पनि चलिरहेको छ। म यस निको कोरियन इन्स्टिच्युट सुनोल नवलपरासीको तर्फबाट तपाईँको अगाडि बोलिरहेको छु। भन्दै सुरु गरौँ आजको यो टपिक सम्बन्धी है त। यो के छ हेर्नु त, इपिएस कोरिया शाखा ग्वारको ललितपुरले निकालेको रुट इन्डस्ट्री सम्बन्धी एउटा चाहिँ आवेदन फर्म खुलेको छ होइन। कोरियन भाषाकै हो तर रुट इन्डस्ट्री है। रुट इन्डस्ट्री भन्नाले चाहिँ एउटा अलिकति क्षमतावान कामदार, त्यसपछि चाहिँ एउटा वेल्डिङ सम्बन्धी दक्ष कामदारलाई चाहिँ यसरी लिएर जाने गर्छ हरेक वर्ष। अघिल्लो वर्ष पनि 50 जनालाई लिएर गएको थियो, अहिले पनि त्यही अनुसारले फेरि फर्म खुलाएको छ। तपाईँले हेर्नुहोला है। धेरै विद्यार्थीहरूले चाहिँ मलाई भन्नुभएको थियो यो यस सम्बन्धी भिडियो बनाइदिनु न, अनि यसको बारेमा थाहा भएन भन्नुभएको थियो। यो भिडियो हेर्नु अन्त्यसम्म हेर्नुभयो भने तपाईँलाई क्लियर हुन्छ, हेर्नुहोला है त। हेर्नु त, मिति 2085 2/18 गते निकालेको सूचना हो। यस अन्तर्गत सामान्य सूचनै मैले सर र तपाईँलाई ब्रिफिङ गरिदिन्छु। नेपाल सरकार श्रम र सामाजिक सुरक्षा मन्त्रालय र गणतन्त्र कोरिया तथा सामाजिक मन्त्रालय बीच समन्वय पत्र अनुसार यो अनुसार चाहिँ अब यो त पहिले सूचना अनुसार त्यही नै आउँथ्यो। कोही अवसरमा प्रदान गर्दै आएको सन्दर्भमा रुट इन्डस्ट्री है, हेर्नु त, रुट इन्डस्ट्रीको वेल्डिङ क्षेत्रतर्फ है, वेल्डिङ क्षेत्र कामदार पठाउने प्रयास स्वरूप रुट इन्डस्ट्री मार्फत कामदार कोरिया पठाउने सिलसिलामा उम्मेदवारको छनौट गर्न कोरियन भाषा परीक्षा सञ्चालन गर्ने सम्बन्धमा कोरियाबाट 30 मे है 2025 प्राप्त अनुसार 120 घण्टाको, यसमा के गर्नुपर्छ हेर्नु त, 120 घण्टाको कोरियन भाषा तथा 120 घण्टाको वेल्डिङ सम्बन्धी विषयमा तालिम प्रदान गरी रोजगार प्रक्रिया आबद्ध गराउने हुँदा उक्त तालिम कार्यक्रममा सशुल्क, शुल्कसहित है सहभागी हुन इच्छुक तपसिलमा उल्लेख नेपाली नागरिकबाट आवेदन खुलाइएको छ भनेर सूचना छ। तालिमका क्षेत्रहरू कोरियन तालिम र कोरियन भाषा परीक्षा उत्तीर्ण पश्चात कोरियाको छनौट परेमा वेल्डिङ क्षेत्रमा काम गर्नुपर्नेछ भनेको छ। जुन वेल्डिङ, तपाईँको वेल्डिङ सम्बन्धी तपाईँ दक्ष हुनुहुन्छ, तपाईँसँग वेल्डिङको सर्टिफिकेट छ होइन, सरकार कोरियन सरकारले मान्यता दिने सरकारी संस्था, त्यो सरकारी संस्था कोरियाको अथवा नेपालको त्यो संस्था अन्तर्गतको तपाईँसँग सर्टिफिकेट हुनु पर्यो होइन। यो नेपाली नागरिक 18 वर्ष पुरा भई 39 वर्ष ननागेको, यो फौजदारी अभियोगमा नलागेको होइन, नेपाल सरकारले रोक नलगाएको, कलर भिजनहरू नभएको, न्यूनतम 12 कक्षा उत्तीर्ण भएको हुनुपर्छ है। यसमा फेरि हामीले पहिल्यै दिने एक्जाममा यो न्यूनतम 12 कक्षा क्लास छैन होइन, यहाँ चाहिँ न्यूनतम 12 क्लास पास भएको हुनुपर्छ है। अब कोरिया तथा नेपालमा कम्तीमा 1 महिनाको व्यावसायिक तालिम लिएको हुनु पर्यो है। व्यावसायिक तालिममा पनि हेरेर छ, तपाईँले धेरै लिनुभएको छ भने धेरै पोइन्ट पाइन्छ, थोरै लिनुभएको छ भने थोरै पोइन्ट पाइन्छ। जति धेरै पोइन्ट गर्नुभएको छ त्यो अनुसारले हुन्छ है त। कोरियन भाषा टपिक लेभल 3 वा सोभन्दा बढी है, लेभल 3 उत्तीर्ण भएकालाई ग्राह्यता दिइनेछ भनेको छ नि। तपाईँको लेभल 3, 4, 5, 6 लेभल छ भने तपाईँले चाहिँ जति धेरै लेभल भयो त्यति लेभलको चाहिँ पोइन्ट पाइने हो। तपाईँले 3 लेभल भयो भने थोरै पोइन्ट पाइने हो, 5 लेभल भयो, 6 लेभल भयो भने चाहिँ तपाईँले बढी पोइन्ट पाइने हो। जति लेभल राम्रो हुन्छ त्यति पोइन्ट पाउने हो यसमा। यो फेरि कहाँ लिन सकिन्छ यो टपिक लेभल भने कोरियामा चाहिँ, नेपालमा विश्व मैत्री भाषा काठमाडौँमा, त्यहाँबाट चाहिँ तपाईँले त्यो खुलेको बेलामा गएर दिन सक्नुहुन्छ है। टपिक लेभल फर्म त्यहाँबाट पनि गर्न सकिन्छ। अहिले त तपाईँले भएन भने पनि पछिको लागि पनि यो वेल्डिङ क्षेत्र सम्बन्धी तपाईँलाई अनुभव छ, क्लास 12 पास गर्नुभएको छ होइन, त्यो छ भने चाहिँ तपाईँले त्यो सर्टिफिकेटहरू बनाएर जहाँ कि सरकारबाट मान्यता प्राप्त हुनु पऱ्यो, फेरि जहाँ पाए त्यहीँ गरेर भएन होइन, त्यो मान्यता प्राप्त सर्टिफिकेट छ अनि +2 पास गर्नुभएको छ, टपिक लेभल त्यहाँ गएर गर्न सक्नुहुन्छ तपाईँले है। विश्व मैत्री भाषा है, तपाईँलाई थाहा छैन भने मलाई छुट्टै गर्न पनि सक्नुहुन्छ, मेरो बायोमा नम्बरहरू पनि छ, त्यहाँबाट चाहिँ तपाईँले कहिले खुल्छ भन्ने कुरा चाहिँ अब खुल्दाखेरि त मलाई पनि त्यसरी थाहा त हुँदैन यसले खुल्छ भनेर, खुल्दाखेरि चाहिँ अब सायद म वर्षको दुईचोटि सायद खुल्छ होइन, अब त्यही अनुसारले कहिले खुल्छ त्यहाँ गएर तपाईँले दिन सक्नुहुन्छ। यो वेल्डिङ सम्बन्धी तालिम राष्ट्रिय सिप परीक्षण समिति एनएसटिबीबाट कम्तीमा लेभल 1 उत्तीर्ण गरेको प्रमाणपत्र भएकालाई ग्राह्यता दिइनेछ भनेको छ नि। हो, यो चाहिँ यो अलिकति जहाँ पाए त्यहीँबाट होइन, एनएसटिबीबाट कम्तीमा लेभल 1 गरेको हो। लेभल बढी गर्नुभएको छ भने बढी पोइन्ट पाइन्छ, थोरै गरेको छ भने थोरै पोइन्ट पाइन्छ। जति लेभल छ त्यो अनुसारले हुने गर्छ है त यो। अनि अर्को हेर्नुहोस्, उल्लेखित अनुसार मापदण्ड अनुसार मूल्याङ्कन गरिनेछ भनेको छ होइन। जसको बढी छ उसले त्यति सिलेक्ट हुने सम्भावना यसमा बढ्यो है त। अनि पुलिस रिपोर्ट र स्वास्थ्य परीक्षणमा उत्तीर्ण हुनुपर्नेछ, त्यो त हुने नै भयो। हो, यहाँ हेर्नु त, यहाँ छनौट भएका विद्यार्थीले आवश्यक सङ्कलन कागजातसहित अन्तर्वार्तामा समावेश हुनुपर्नेछ। अन्तर्वार्तामा कोरियन भाषा दक्षता सम्बन्धित क्षेत्रतर्फको सिप, निजको बानी बेहोरा, आचरण जस्ता मापदण्ड अनुसार छनौट हुनेछन् भनेको छ। समान अङ्कको हकमा कोरियन भाषा परीक्षाको अङ्क, सिप र आचरण हेरी बढीमा 50 जना व्यक्तिको छनौट हुनेछ। ध्यान दिनु होला है, बढीमा 50 जना व्यक्ति छनौट हुने रहेछ। साथै त्यसपछिका उच्चतम अङ्क ल्याउने 7 जनालाई फेरि वैकल्पिकमा राखिनेछ। त्यो वैकल्पिक भनेको कस्तो हो भने फेरि यो 50 जना लाने हो, 50 जना कोही नआउने हुन्छन्, कोही नपढ्ने हुन्छन् होइन, हो त्यस्ताबाट चाहिँ यो 7 जनाबाट थपेर 50 जना पुर्याउने हो है। त्यो उत्तीर्ण 50 जना मध्ये त्यो त्यही नै भयो, यो यहाँ त्यही लेखेको छ। को 2050 जना उम्मेदवारको HRD Korea of service of Korea Nepal EPS सेन्टरको सन् 2030 मे 2025 को प्राप्त पत्रानुसार रूपन्देही जिल्लाको, ध्यान दिनु है, त्यो जुन हामीले तालिम भनेको छ नि, तालिम चाहिँ रूपन्देही जिल्लाको बुटोल तामनगर स्थित कोरिया नेपाल बहुप्राविधिक शिक्षालय KNPI मा 120 घण्टा वेल्डिङ तथा 120 घण्टा कोरियन भाषा गरी जम्मा 240 घण्टाको तालिम लिनुपर्नेछ। जब तपाईँ यसरी 50 जनामा सिलेक्ट हुनुभयो है, त्यसपछि 50 जनामा सिलेक्ट हुनुभयो भने तपाईँले त्यो 240 घण्टाको त्यो तालिम लिनु पर्यो। बुटोल स्थित तामनगर स्थित बहुप्राविधिक एउटा शिक्षालय KNPI छ, त्यहाँ गएर तपाईँले तालिम लिनु पर्यो है। 120 घण्टा कोरियन भाषामध्ये 75 घण्टा अनिवार्य भाषा कक्षामा सहभागी भई भाषा परीक्षा UTB हुने साथै बाँकी 45 जना पूर्व अभिमुखीकरण तालिमको समयमा हुनेछ भनेको छ होइन। यसरी अनि यसको शुल्क चाहिँ तपाईँले चाहिँ रु 55,000 हो। 55,000मा चाहिँ तपाईँले आवाससहित लिनुभयो भने 88,000 रुपियाँ त्यो तालिमको मात्रै शुल्क लाग्छ है। त्यो हो। यो यसमा चाहिँ तालिममा सहभागी हुनुपर्ने छ। अन्तिम तालिम न्यूनतम 80% उपस्थित भएको सो तालिमका बेलामा लिएका अभ्यास परीक्षामा औसत 60% भन्दा बढी अङ्क हासिल गरेको र कोरियन भाषा परीक्षामा उच्चतम अङ्क प्राप्त गरेको व्यक्तिको मध्येबाट 50 जना है, उच्चतम अङ्क जो छ, जसको उच्चतम अङ्क छ, जो टपिकमा पनि अलिकति अगाडि छ सबैमा, त्यो पहिला हेरेर ल्याइन्छ। त्यसमा चाहिँ जो 50 जना मध्येको चाहिँ उच्चतम अङ्क 50 व्यक्तिहरू मात्र योग्य रोस्टरमा समावेश हुनेछन् है। 50 जना मात्र रोस्टर हुनेछन्। त्यो 50 जनामा पनि कोही नआउने त्यस्तो भयो भने फेरि 7 जना वैकल्पिकमा राखेको थियो, त्यो वैकल्पिकबाट अनि फेरि उता 50 पुऱ्याउने है। ध्यान दिनु होला। उत्कृष्ट 50 व्यक्तिहरूमध्ये कोही केही कारणले कुनै उम्मेदवारले तालिममा सहभागी नभएमा वा बिचैमा छोडेमा वैकल्पिक उम्मेदवारको हो, मैले अगाडि भनेको थिएँ नि, हो त्यसरी चाहिँ गर्ने है। अब चाहिँ यहाँ हेर्नु त परीक्षाको चाहिँ अब त्यही पहिल्यै हाम्रो जुन नर्मल इक्जाम दिन्छ त्यही अनुसारले छ। पढाइ इक्की 20 र थुत्की सुनाइ चाहिँ पढ्ने 20 अङ्कको अनि लेख्ने 20 अङ्क गरेर चाहिँ 40 अङ्कको हुनेछ। यसमा 100 सङ्ख्या त्यो यो 20वटा क्वेसन रिडिङको, 20वटा लिसनिङको है, त्यो 40वटा क्वेसन हुन्छ। पूर्णाङ्क 100 हुनेछ। उत्तीर्णाङ्क भनेको चाहिँ एउटा 40 भयो है, उत्तीर्णाङ्क 40 भयो। अब समय चाहिँ अब समय अवधि 50 मिनटको समय अवधि हुन्छ। त्यो त हाम्रो त्यो पहिले त्यहीबाटै त्यही नै हो है, पहिलेदेखि नै। अब यहाँ हेर्नु होला आवेदन प्रक्रिया फेरि 2082 2 महिनाको 19 गते, जुन आज म भिडियो बनाउँदैछु आजबाट सोमबार 10 बजेदेखि 23 गतेसम्म छ है, ध्यान दिनु होला है। 23 गतेसम्म फर्म भर्न पाउनुहुन्छ है। जुन 2 देखि 2025 यो भइहाल्यो, इङ्ग्लिस डेट यो भयो है। आवेदन दर्ता प्रक्रिया, आवेदन फारम है इपिएस नेपालको चाहिँ epsnepal.gov.np मा गई अनलाइनबाट भर्नुपर्नेछ, त्यो भइहाल्यो। आवेदन दर्ताका लागि आवश्यक कागजातहरू त्यही नै भयो है, त्यो पहिल्यै जुन हो त्यही अनुसारै हुन्छ है। फोटो चाहिँ यति 600 पिक्सलको होइन, 100 केबी भन्दा कम हुनु पर्यो, अपलोड गर्नु पर्यो होइन।
अब त्यसमा चाहिँ अब अनिवार्य सम्बन्धित क्षेत्रको तालिम लिएको प्रमाणपत्र चाहियो है। प्रमाणपत्रहरू तपाईँको दक्षलाई मात्रै हो, दक्ष छैन प्रमाणपत्र छैन भने त्यहाँ फर्म भरेर कुनै अर्थ छैन है। तपाईँसँग प्रमाणपत्र हुनु पर्यो होइन, त्यसपछि टपिक लेभल गरेको हुनु पर्यो, +2 हुनु पर्यो होइन। तिनीहरू सबै छ भने चाहिँ बल्ल त्यसमा पनि 50 जनाको लागि हो फेरि है। आवेदकले आवेदन फारम साथ शैक्षिक योग्यताको प्रमाणपत्र चाहियो, +2 गरेको त्योभन्दा माथि गरेको चाहियो, सम्बन्धित क्षेत्रको तालिम लिएको प्रमाणपत्र चाहियो, फेरि सम्बन्धित क्षेत्रमा अनुभव भएकाको प्रमाणपत्र, लेभल गरेको टपिक लेभल गरेको टपिक लेभल 3 देखि माथि गरेको त्यो प्रमाणपत्र, NSTB बाट प्राप्त सिप परीक्षण प्रमाणपत्र भएमा अनिवार्य रूपमा संलग्न हुनुपर्नेछ भनेर चाहिँ भनेको छ है त। आवेदन फारममा 3 महिना यता खिचेको दुवै कान देखिने पासपोर्ट साइजको फोटो, त्यो फोटोको भइहाल्यो होइन। आवेदन दस्तुर फेरि निःशुल्क छ। परीक्षा शुल्क फेरि जुन $28 लाग्ने हो त्यही $28 लाग्छ है। परीक्षाको शुल्क $28 लाग्ने भयो। परीक्षा स्थलमा सम्बन्धी विशेष जानकारी यो फेरि अब यहाँ दिएको छ है, कति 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 अङ्क दिने भन्ने हो है। यो हेर्नु त, यो graduate from the high school university स्कुलको चाहिँ ब्याचलर लेभल अनि डिग्री गरेकोलाई चाहिँ 30 अङ्क दिइनेछ, लास्ट हाई स्कुल ग्रेजुएट भएकोलाई 20 अङ्क दिइनेछ होइन। तपाईँ जति ब्याचलर गरेको छ भने 30 अङ्क पाइयो होइन। त्यसपछि चाहिँ फिल्ड वेल्डिङ, यो वेल्डिङ सम्बन्धी चाहिँ त्यसो तपाईँको अनुभव 2 वर्षको अनुभव छ भने चाहिँ 15 अङ्क होइन, एक वर्ष लेस देन 12 अङ्क पाइयो होइन। 6 महिनाभन्दा 9 कम भयो 9 अङ्क, 1 महिना भयो भने 6 अङ्क, लेस देन 3 सर्टिफिकेट मात्रै भयो भने 3 अङ्क। तपाईँ चाहिँ जति बढी हुन्छ त्यति सिलेक्ट हुने सम्भावना बढी भयो है। आफूसँग जति राम्रो डकुमेन्टहरू पेस गर्नुभयो त्यति पेस राम्रो हुने भयो। Experience of industrial site related to welding सम्बन्धी 5 वर्षको अनुभव छ भने, कामको अनुभव 5 वर्षको छ भने 21 अङ्क भयो। 3 वर्षदेखि 5 वर्षको अनुभव छ भने 18 अङ्क भयो। 1 वर्षदेखि 3 वर्ष 12, 6 महिनादेखि 1 वर्ष 9 अथवा 1 वर्षभन्दा चाहिँ 6 महिनासम्मको चाहिँ त्यो 6 अङ्क त्यसरी पाइने भयो है। टपिकको सर्टिफिकेट टपिक लेभल 5 गरेको, 5 र 6 गरेको छ भने 30 अङ्क पाइयो। टपिक 4 गरेको छ भने 24 अङ्क, टपिक लेभल 3 गरेको छ भने 18, 2 गरेको छ भने 12 अङ्क, लेभल 1 गरेको छ भने 6 अङ्क पाइयो। यो लेभल हो। यिनीहरू सर्टिफिकेट चाहिँ आफूसँग भयो भने प्लस सिलेक्ट हुने सम्भावना हुन्छ, त्यसै गयो भने चाहिँ हुँदैन है। अनि कोरियन ल्याङ्ग्वेजको त्यो भइहाल्यो होइन। अर्को चाहिँ certificate national qualification related to welding भनेको छ। यो NSTB भनेको अगाडि आएको थियो नि, त्यो सर्टिफिकेट भयो 4 नम्बर, NSTB not certified. त्यसबाट सर्टिफाइड भयो भने 4 अङ्क पाइयो, सर्टिफाइड छैन भने 2 अङ्क मात्रै पाइयो हो। यसको चाहिँ 100 अङ्क, टोटल 100 अङ्क, 100 अङ्कमा यो अङ्क कति अनि अर्को इक्जाम दिएर आफूले ल्याउने अङ्क कति, त्यो सबै हेरेर चाहिँ तपाईँलाई क्वालिफाइड गरिन्छ। क्वालिफाइड गरिसकेपछि 50 जनालाई त्यता क्वालिफाइड गरिन्छ, त्यसपछि 7 जनालाई वैकल्पिकमा गरेर चाहिँ 57 जनालाई सायद बढी पनि गर्न सक्छ। त्यसमा चाहिँ ठ्याक्कै यति भन्ने नहोला, सायद पहिले चाहिँ 30 जना गरेको थियो, त्यसपछि 50 जना गरे अघिल्लो वर्ष, त्यसपछि अहिले चाहिँ अलिकति बढी गर्न पनि सक्ला होइन। तर भन्न चाहिँ अहिले 50 भनेको छ, अब अलिकति बढाउन सक्छ है त्यो गऱ्यो भने चाहिँ। त्यही नै हो साथीहरू। अब तपाईँहरू अर्को इक्जाम दिँदै हुनुहुन्छ भने राम्रै अध्ययन गर्नुहोला, सायद छिटै फर्म खुल्ने सम्भावना छ। यसले खुल्छ भनेर हामीले यसै हचुवातालमा भन्नु मिल्दैन होइन, एउटा अन्दाजको भरमा भन्ने कुरा हो। कोरियाले चाहिँ आधिकारिक सूचना नदिएसम्म चाहिँ हामीले यसै भन्नु मिल्दैन है। त्यही अनुसारले चाहिँ तपाईँहरूले गर्नुहोला, पढ्नुहोला, अध्ययन गर्नुहोला। अब त्यही अनुसारले तपाईँले चाहिँ पढ्नु। यसको चाहिँ तपाईँसँग यो डकुमेन्टहरू है, यो डकुमेन्टहरू छ भने चाहिँ यसरी गरेर इन्डस्ट्री क्षेत्रमा पनि एउटा रुट उसमा पनि तपाईँ वेल्डिङ क्षेत्रमा यसरी कोरिया जान सक्नुहुन्छ। यसमा चाहिँ स्योर लान्छ है, फेरि सबैलाई एकचोटि यसरी लिएर गएको छ अघिल्लो वर्ष पनि, यसमा चाहिँ ढुक्क हुन्छ है त साथीहरू। यही अनुसारले तपाईँहरूले गर्नुहोला। तपाईँसँग अब फेरिको लागि, फेरि अर्को वर्षहरूको लागि पनि तपाईँसँग वेल्डिङ सम्बन्धी त्यो अनुभव छ भने, त्यसपछि यस्ता लेभलहरू तपाईँले पुरा गर्न सक्नुहुन्छ भने पुरा गरेर पनि फेरि अर्को अर्को वर्षको लागि रेडी भएर तपाईँले चाहिँ उ गर्न सक्नुहुन्छ। अहिले यो डकुमेन्ट छैन भने त तपाईँ गएर फर्म भर्न चाहिँ अर्थ बेकार नै हुन्छ। यो छ भने, सर्टिफिकेट छ भने चाहिँ तपाईँ गएर चाहिँ सिलेक्ट भएर जान सक्नुहुन्छ है। अनि तपाईँले जो नर्मल पढाइ छ त्यसलाई चाहिँ अध्ययन गरिरहनु होला। फर्म खुल्दा म तत्कालै सूचना लिएर आउनेछु है। त्यसरी चाहिँ हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरी सबैसँग जोडिदिनु होला भन्दै यहाँहरूबाट बिदा हुने अनुमति चाहन्छु। नमो खमसिमदा खामसान्ता।